वास्तवमै भन्ने हो भने हाम्रो 62-63 को आन्दोलनमा यो संघीयता भन्ने कुरा उठेको थिएन। यहाँ धेरैलाई थाहा भएको हुनुपर्छ। अन्तरिम संविधान निर्माण भयो। अन्तरिम संविधान निर्माणमा 16 जना व्यक्तिहरूमध्ये हामी पनि थियौँ। त्यतिखेर निरन्तर रूपमा हामीले जनताको हितमा, जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ, संविधान बनाउनुपर्छ भन्ने थुप्रै संविधानहरू हामी अध्ययन गऱ्यौँ। विशेष गरिकन काम गरी खाने वर्गको हितमा संविधान निर्माण हुनुपर्छ भन्ने हामी पक्षमा थियौँ। तर त्यही बेला अन्तरिम संविधान 63 सालको माघ 1 गतेबाट लागू भयो। त्यो घोषणा हुने बित्तिकै तराईमा आन्दोलन सुरु भयो। यहाँहरूले पढ्नुभएको पनि हुनुपर्छ। एक मधेस एक प्रदेशको नारा लाग्यो। एकदम एक प्रकारको जलिरहेको स्थिति थियो त्यतिखेर। अनि त्यही बेला तत्कालीन सरकार गिरिजाप्रसाद कोइरालाज्यूसँग एउटा सम्झौता भयो मधेसवादी दलहरूको। त्यो सम्झौतापछि यो संघीयता पहिलो, दोस्रोमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण भन्ने कुरा संविधान पहिलो संविधान संशोधन 63 साल फागुनको 25 गते भएको थियो पहिलो संशोधन। त्यसबाट संघीयता भन्ने आयो। जतिखेर कति मान्छेहरूलाई यो संघीयता के हो थाहा थिएन, न अध्ययन थियो, न व्यवहारिक पक्ष थियो, न आन्दोलनको माग थियो। माग थियो भने त्यो तराईबाट उठेको आवाज थियो, त्यसलाई सम्बोधन गर्ने क्रममा यो कुरा उठेको भयो। त्यसपछि यो संघीयताको सम्बोधन गर्ने क्रममै यो नयाँ संविधान निर्माणका कुराहरू आए। नयाँ संविधानमा पनि त्यो संघीयतालाई संस्थागत गर्दै लाने कुरो हो। त्यतिखेर नेपाल मजदुर किसान पार्टी हामी कार्यरत छौँ। पार्टीले के उठायो भने संघीयताको कुरा उठेदेखि नै यदि स्थानीय तहलाई विकेन्द्रिकरण र पूर्ण स्वायत्तता दिने हो भने हाम्रो जस्तो देशको निम्ति संघीयता आवश्यक छैन। हामीले हिजो पनि भन्यौँ, आज पनि त्यही अडानमा छ। किनभने पूर्ण रूपमा त्यसलाई स्वायत्तता दिनुपर्छ, अधिकार प्रत्यार्जन गर्नुपर्छ यो कुरा। तर दुई पटक यसरी संविधान सभा बनेर संविधान सभाबाट संविधान बनिसकेपछि जब संविधानका कुराहरू आए त्यसमा हामीले भने जस्तै नभए पनि, कुनै पार्टीले भने जस्तै नभए पनि धेरैलाई मिल्ने हिसाबले भन्ने हिसाबले ल सङ्घलाई 35 वटा, त्यसपछि प्रदेशलाई अनि स्थानीयलाई 22 वटा भन्दै एउटा अधिकार प्रत्यार्जनका कुराहरू संविधानमा लेख्यो। नेपालको इतिहासमा यही पहिलो हो, स्थानीय तहको अधिकार लेखिएको संविधान यही नै हो। त्यसरी लेखिसकेपछि त्यो संघीयताको कार्यान्वयनको क्रममा अहिले बनाउनु पर्छ 180 वटा जति कानुनहरू, सङ्घले बनाउनु पर्छ 150 वटा कानुन, तर सङ्घ प्रदेशले यो कानुन बनाउने मतलबै भएन। पहिलो कार्यकालमा त नाम र राजधानी तोक्नमै पिता हेर्नुहोस् है, गाह्रो हो। दोस्रो कार्यकालमा पनि नाम के राजधानी तोकेको प्रदेश छ। भनेपछि जुन हिसाबले त्यति बेला संघीयता आइसकेपछि केही विकास हुन्छ, जनताले अधिकार पाउँछन्, जनता सुखी हुन्छन् भन्ने खालको प्रचार भएको थियो, त्यो कुरा व्यवहारमा लागू हुन सकेन। अहिले कतिसम्म छ भने हामीले हेरिराखेको यो शिक्षा जस्तो कुराको पञ्चायतकालीन कानुन अहिले प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, नगर प्रहरी के प्रदेशको प्रहरी नहुँदाखेरि आज सिडिओ भन्दा पनि कमजोर स्थितिमा त्यहाँको गृहमन्त्री छ, प्रहरी बिनाको गृहमन्त्री प्रदेशका। हेर्नुहोस् है, हामीले प्रदेशको कुरा गर्ने सिलसिलामा हेर्ने हो भने यदि साँच्चीकै त्यो बेला प्रहरी समायोजन भइदिएको भए या प्रदेशको पनि प्रहरी भइदिएको भए अस्ति 23-24 गतेको आन्दोलनको रूपै फरक हुन्थ्यो कि? केन्द्रले गर्दाखेरि मात्रै नभएको हो कि? केन्द्रको सिडिओ गृहमन्त्रीसम्म पुग्ने भयो, त्यहाँको स्थानीय प्रदेशको गृहमन्त्रीले के गर्न सकेन। हेर्नुहोस् है, त्यो रूपरेखा हामीले हेरिराखेका छौँ। त्यसैले त्यति बेला कति नेताहरूले के भनेको थियो भने मानिलिउँ संघीयताको कुरा उठिसकेपछि संघीयताको एकदमै वकालत गर्ने नेताहरूले भनेको हामीले अझै याद छ। मानिलिउँ त्यो एउटा जादुको छडी जस्तो तुरन्तै जनताको समस्या समाधान हुने, जनतालाई तुरन्तै अधिकार सम्पन्न बनाउने, अब शब्दमै भन्ने वाक्यमै भन्यो भने 10 वर्षमा हामी स्विजरल्यान्ड बनाइदिन्छौँ, सिङ्गापुर बनाइदिन्छौँ, यही हो नि हामीले सुन्दै आएको कुराहरू हेर्नुहोस् है। त्यसैले संघीयता भनेको एउटा राज्यको मोडेल मात्रै रहेछ। संघीयता नभएका देशहरू चीन भयो होइन, त्यस्तै जापान भयो, र जब कोरियाकै कुरा गरौँ, त्यसले पनि विकास गरेको छ आफ्नै आफ्नै मोडेलमा। संघीयताको कुरा गर्ने हो भने फेरि अरू नै विभिन्न देशहरूको संघीयता, अमेरिकाको विकास त्यही छ, स्विजरल्यान्डले विकास गरिराखेको छ, अरू अरू देशले विकास गरिराखेको छ, संहिताले पनि विकास गरिराखेको छ। त्यो राज्यको मोडेल हो, राज्यको शासन सत्तामा जो जान्छ त्यसमा भर पर्ने रहेछ भन्ने कुरा हाम्रो अनुभवले देखाएको छ। कतिपयले राज्यको टुक्रा, राज्य टुक्रा टुक्रा हुन्छ, त्यो पनि छ, टुक्रा टुक्रा भएको हामीले देखेका छौँ। सोभियत सङ्घ टुक्रा टुक्रा भएकै, त्यस्तै गरी युगोस्लाभिया टुक्रा टुक्रा भएकै, चेकोस्लोभाकिया चेक र स्लोभाक गणतन्त्र भएकै हो, इथियोपिया इरिट्रिया छुट्टैकै हो, त्यो छन्। जहाँ जहाँ जातीय राज्य भनेर आत्मनिर्णयको कुरा गरे ती ठाउँहरू विभाजन भएका पनि छन्, इतिहासले त्यही देखाउँछ। त्यसकारण हामीले के सोचेका छौँ भने हाम्रो आफ्नो फलाना देशको जस्तो होइन, नेपाल जस्तै बनाउँ, नेपालकै मोडेलमा संहिताको विकास गरौँ। हामी स्वयं भनौँ न, नेपाल मजदुर किसान पार्टीले संघीयताको पक्षमा वकालत नगर्दा नगर्दै पनि भएको अधिकारलाई सदुपयोग गरेर यसभित्र राम्रो व्यवस्थापन गरौँ भनेर हामीले काम गरिरहेका छौँ। र अहिले त के भएको छ भने यो 8 वर्षको दौरानमा संविधान आएको 10 वर्ष, कार्यान्वयनमा आएको 8 वर्ष भयो, 8.5 वर्षै भनौँ सुरुदेखिको कुरा गर्ने हो भने। तर यसले के देखायो भने धेरै मान्छेहरूले अब प्रदेशको औचित्यमाथि प्रश्नहरू उठाइराखेका छन्। प्रदेशले के गर्यो? अघि उहाँले भन्नुभयो जस्तै हाम्रो स्थानीयको उठेन, सङ्घको पनि उठेन। उठ्यो के हो भन्दा प्रदेशको औचित्य के हो? सरकार परिवर्तन, सरकार गठन भएकोदेखि नै तुरन्त विघटनका कुराहरू सुरु हुने, पटक पटक सरकार परिवर्तन हुने, मन्त्रीमण्डल बनाउने, फेरि मन्त्रीमण्डलको निम्ति मन्त्री बढाउनुको निम्ति टुक्रा टुक्रा मन्त्रालय बनाउने आदि इत्यादि कुराहरू। यसले गर्दाखेरि जनतामा यो संघीयताप्रति नै वितृष्णा भएको जस्तो देखिएको छ। यसले गर्दा अहिले म यही पोइन्टमा आउँछु। अब साँच्चीकै यो संविधानभित्र पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण अहिले भक्तपुर नगरपालिकाले पेश गरिराखेको छ। केही कुराहरू म तपाईँहरूलाई सेयर गर्छु। पहिलो भनेको हाम्रो संविधानले समाजवाद उन्मुख भनेको छ, समाजवाद उन्मुख राज्य घोषणा गरेको छ। समाजवाद भन्नुको अर्थ के हो भन्दा आफ्नो आफ्नो बुझाइ होला नि त्यसमा। हाम्रो बुझाइमा के छ भने उत्पादनका मुख्य मुख्य साधनहरू राज्यको हुने या सामाजिकीकरण हुने, समाजको हुने, त्यसपछि शिक्षा र स्वास्थ्य निःशुल्क हुने, योग्यताअनुसार काम हुने र काम अनुसारको ज्यालाको बन्दोबस्त हुने लगायतका कुराहरू त्यसमा आउँछ। जसलाई हामी वैज्ञानिक समाजवाद भन्छौँ। हामी समाजवादतिर उन्मुख भएर गइरहेका छौँ भन्ने संविधानले देखाएको बाटो। यही बाटोमा भक्तपुर नगरपालिकाले अहिले काम गरिरहेको छ। जस्तो शिक्षाको तर्फको कुरा गर्ने हो भने हामीले विभिन्न 7वटा शैक्षिक संस्थाहरू, 2वटा इन्जिनियरिङ कलेजहरू छन्, तपाईँहरूले सुन्नुभएको होला, ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ, जहिले पनि नेपालको टप कलेजको रूपमा नाम आउने, यो वर्ष पनि नेपाल टप टियुमा टप नै आएको छ। त्यसपछि अन्य 5वटा कलेजहरू छन् हाम्रा, नर्सिङ कलेजदेखि लिएर ल कलेजदेखि सबै गरेर 7वटा छ, 7,500 विद्यार्थीहरू अध्ययन गर्छन्। यो राज्यकै हो, नगरपालिकाकै पूर्ण स्वामित्वमा छ। त्यसपछि गरिबहरूको निम्ति के गर्ने भन्दा हामीले संविधान निर्माण गर्दादेखि उठाउँदै आयौँ, गरिबहरूलाई निःशुल्क पढाउनु पर्छ, त्यो त सकेन। त्यसो हो भने हामीले हाम्रो कलेजभित्र आएकाहरूलाई गरिबहरू जतिलाई निःशुल्क पढाउँछौँ। इन्जिनियर पढोस्, एमए, एमएससी, एमएड, एमई, जे विषय छ, एमबिएस, ती सबैमा हामीले छात्रवृत्ति पढाइरहेका छौँ। शिक्षाको कुरामा गरिबहरू बाहिर आउँदा पनि पढ्न जान्छन् भने अहिले हाम्रो 850 जना विद्यालय 5 लाखले ऋण दिएर पढाइरहेका छौँ। गरिबहरू वास्तविक गरिब हुनुपर्छ, हामी त्यहाँ सबै अनुसन्धान गरेरै जान्छौँ। त्यस्तै गरिकन हाम्रो देशको लागि भनेर अहिले इतिहास, भूगोल, राजनीति शास्त्र, दर्शनशास्त्र लगायतका थुप्रै विषयहरू छन्। ती विषय पढ्ने जोसुकै होस्, त्यहाँको नगरवासी हुनुपर्छ, उसलाई विद्यावारिधिसम्म, पिएचडीसम्म सबैलाई छात्रवृत्ति छ। 250 जनाभन्दा बढी अहिले ब्याचलर, मास्टर, एमफिल र पिएचडीसम्म 12-13 जनाले पिएचडी गरिरहेका छन्। सबै छात्रवृत्तिमा हामीले पढाइरहेका छौँ। वडा वडामा हामीले सानो बच्चादेखि नै शिशु स्याहार केन्द्रमा लिन्छौँ। नगरपालिकाको अहिले 92वटा विद्यालय नगरपालिका अन्तर्गत छन्, त्यो सरकारी विद्यालय भइसकेकोले। त्यसपछि त्यो गुणस्तरीय शिक्षाको निम्ति भनेर 5 कक्षा, 8 कक्षा र 10 कक्षा हामी छुट्टै परीक्षा बोर्ड बनाएर परीक्षा लिन्छौँ। अहिले एसईको परीक्षा पनि एज ए होल नगरपालिका भएर पहिलो चरणमा 90% भन्दा बढी पास छन् हाम्रो। त्यो हिसाबले 100% पासमा सबै गुणस्तरीय हुनुपर्छ। यो प्राइभेट यो सामुदायिक भन्ने फरक गर्नु हुँदैन भने समान रूपमा लाँदा यो 8 वर्षको दौरानमा 21वटा सामुदायिक के प्राइभेट स्कुलहरू बन्द भइसकेको, स्थानान्तरण भइसकेको 21वटा। हेर्नुहोस्, वर्षको 3वटाको हिसाबले रेसियोले त्यो अगाडि बढिरहेको छ। यो हिसाबले भन्दा अहिले हाम्रो नगरपालिकाले शिशु स्याहार केन्द्रदेखि स्नातकोत्तर तहसम्म धेरै विषयमा पढाइराखेको छ। देशभरिकै विद्यार्थी, 77 जिल्लाका विद्यार्थीले पढाइराखेका छौँ भने ख्वप विश्वविद्यालयको नाम पनि यहाँहरूले सुन्नुभएको होला। मेडिकल शिक्षा हामी पढाउँछौँ, असाध्यै थोरै पैसामा हामी पढाउँछौँ भनेर सरकारले स्वीकृति दिएन। तपाईँले सुन्नुभएको होला, हाम्रो माननीय प्रेम सुवालज्यूले बारम्बार उठाउनुहुन्छ अहिलेसम्म पनि। अस्तिकोमा के विद्या भट्टराई हुँदाखेरि केही होला कि जस्तो लागेको थियो, फेरि मन्त्रीमण्डलबाट रिजेक्ट भयो भनिसकेपछि सक्यो। किन रिजेक्ट भयो भन्दा स्थानीय तहलाई विश्वविद्यालय चलाउने अधिकार छैन, यति हो हाम्रो यो। 7वटा कलेज सञ्चालन गर्ने कहाँ अधिकार दिएको छ? कक्षा 8सम्मको हो नि, यो प्रश्न पनि गर्यो। तपाईँहरूलाई दियो भने त के 752वटाले लिन्छ, दिनुहोस्। हामीले यस्तै कुराहरू भयो, तर त्यो पास नभइसक्यो मेडिकल कलेज सञ्चालन गर्न सकिरहेका थिएन। तर मेडिकल कलेज त्यसो हो भने हाम्रो हस्पिटललाई अगाडि बढाएर बढाउँछौँ भने अहिले त्यो रफ्तारमा हामी अगाडि बढिरहेका छौँ। एउटा शिक्षातर्फ हामीले गरेको एउटा संक्षिप्त जानकारी मैले व्याख्या गरिनँ। दोस्रोमा तपाईँ भन्नुहोस्, यो स्वास्थ्य क्षेत्रमा जुन बेला हामीले संविधानमा कल्पना गरेका थियौँ त्यो काम एउटा प्रयोगको रूपमा अहिले गरिराखेका छौँ। घर घरमा जाँच्ने कहीँ ठाउँ छ भने नेपालमा भक्तपुरमै हुनुपर्छ। हामीले घर दैलो नर्सिङ सेवा हामी 74 सालमा निर्वाचित भएको 100 दिनमा घोषणा गऱ्यौँ। घर घरमा नर्स जान्छ, यो ड्रेसिङको निम्ति, ब्लड प्रेसरको निम्ति, यो सुगरको निम्ति कोही अस्पताल जनस्वास्थ्य केन्द्र जानु पर्दैन। 80,000 स्थायी बासिन्दा छन्, 80,000 बाहिरबाट आएका छन्, 1.5 लाख मान्छेलाई सेवा दिन्छौँ। घर घरमा गएर सेवा दिने एउटा छ। त्यसपछि वडा वडामा हाम्रो स्वास्थ्य केन्द्रहरू छन्, वडा वडामा छन्, जहाँ 10-15 मिनटमा गएर डाक्टर उपलब्ध हुन्छ त्यहाँ। त्यसपछि आफ्नै नगरपालिकाको 100 बेडको हस्पिटल छ, दिनको 1200-1300 बिरामी आउँछन् त्यहाँ। ठुल्ठुला अपरेसनहरू गर्नु पर्यो भने हाम्रै हस्पिटलमा हुन्छ, गरिबहरूलाई सम्पूर्ण रूपमा निःशुल्क हुन्छ त्यहाँ र असाध्यै थोरै मात्रै पैसा लिन्छौँ हामी। प्राइभेटको कुनै पनि प्राइभेटको भन्दा हामी कम नगरौँ भन्ने त्यो शैलीमा गएका छौँ। अनि धेरै मान्छेहरू आउँछन्, सरकारी अस्पताल पनि यस्तो हुन्छ र आउँछ, हेर्नुहोस् भन्छौँ। अहिले देशैभरिका बिरामीहरू आउन थालेका छन्। गएको वर्ष मात्रै हेर्ने हो भने पनि 2,90,000 बिरामी जाँचेको रेकर्ड छ हस्पिटलमा। हाम्रो ख्वप अस्पताल तपाईँहरूले नाम सुन्नुभएको होला, जहाँ 256 जना स्टाफहरू हुनुहुन्छ, 75 जना हाम्रो डाक्टरहरू हुनुहुन्छ, 42-43 जना विशेषज्ञहरू हुनुहुन्छ र त्यसै गरिकन 10-15 मिनटमा हामीले सेवा दिने भन्ने प्रतिबद्धता गरेका छौँ भने सिटी स्क्यान सेवासम्मको कुरा नगरपालिका अस्पतालमा हुन्छ। क्यान्सर अस्पताल हाम्रै नगरपालिकाभित्र छ, अङ्ग प्रत्यारोपण केन्द्र हाम्रै नगरभित्र छ, शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र त्यो पनि त्यही हुने भयो। त्यसपछि प्रादेशिक अस्पताल छ भक्तपुर अस्पताल, पहिले रिफरल सेन्टर भनेर नामले अहिले देशकै सबभन्दा राम्रो उत्कृष्ट हस्पिटल बनेको छ यो 7-8 वर्षको दौरानमा। यसरी त्यहाँ प्राइभेट हस्पिटल भने तपाईँले देख्नुहुन्न, सबै सामुदायिक हस्पिटलले नै दिनको हजारौँ मान्छेलाई सेवा दिइरहेको छ। हामीले निःशुल्क त पुरै गर्न सकेनौँ, तर गरिबहरूको निम्ति निःशुल्क भयो। अनि सारा नगरवासीहरूको निम्ति हामीले अक्सिजन निःशुल्क दिएका छौँ, ब्लडको निम्ति निःशुल्क दिएका छौँ, अन्य नागरिकहरूको निम्ति भने हामी गरिबहरू भन्ने हिसाबले त्यसरी दिएका छौँ। यसरी भक्तपुर नगरपालिकाले एउटा स्वास्थ्यको क्षेत्रमा पनि काम गरिरहेको तपाईँलाई मैले जानकारी गराएँ। त्यसपछि सम्पदा नगर हो भक्तपुर भन्ने, सम्पदै सम्पदाको नगर। एउटा नीति के लियौँ भने हामी 72 सालको निर्वाचन के भूकम्पपछि सबै छेद विच्छेद 8000 घर भत्किएको, सयौँवटा सम्पदा छेद विच्छेद भएको ठाउँ अरबौँ पैसा विदेशीले लगानी गर्न आउँदा हामीले रोक्यौँ। 74 सालमा हामी निर्वाचित भएर जाँदा जर्मनहरूसँग हाम्रो अलिकति विवाद पनि भयो त्यहाँ, किन 1 अर्ब 20 करोड रुपियाँ नेपालमा लगानी, भक्तपुरमा लगानी गर्ने सहमति थियो सरकारको। हामीले भन्यौँ विदेशीको सकेसम्म हामी विदेशीको सहयोग नलिउँ। हाम्रा पुर्खाहरूले 300-400 वर्ष अगाडि बनाइराखेको सम्पदा यहाँका जनताहरूले अहिले बनाउँछन्, 5 वर्षमा सकेन भने अर्को 5 वर्षमा अर्को निर्वाचितहरूले बनाउँछन् भनेर भन्दा उहाँहरूले सरकारले सही गरिसकेको, सम्झौता भइसकेको, बैङ्कमा पैसा आइसक्यो, तपाईँले गर्नु भएन। अनेक अनेक राजदूतहरू नै 3 पटक आउनुभयो, त्यस बेलाका सहसचिवजीहरू धेरै पटक आउनुभयो, अस्ति मुख्य सचिव हुनुभएका वैकुण्ठ अर्यालजी दर्जनौँ पटक आउनुभयो, हामीले मान्यौँ। 1 अर्ब 20 करोड रुपियाँ हामीले फिर्ता पठायौँ जर्मनमा है। त्यसपछि पठाइसकेपछि त्यहाँ धेरै विपक्षीहरूले आलोचना गरे, त्यो हामीले कान नसुने जस्तै गऱ्यौँ, जनतासँग आह्वान गऱ्यौँ। अघि साथीहरूले भन्नुभयो नि कसरी भन्यो, जनतासँग हामीले भन्यौँ 300 वर्ष अगाडि हाम्रो पुर्खाहरूले विदेशीको एक पैसा नलिकन 5 तले मन्दिर, विश्व प्रसिद्ध मन्दिर बनाउन सक्छन्, 55 झ्याल दरबार बनाउन सक्छ, लुम्राका सुनधोका बनाउन सक्छन् भने अहिले किन लिने? हामी जसले देशलाई दिन वर्षको 432 जना इन्जिनियर तयार गर्छ, नर्सहरू 40 जना लिन्छ, ओभरसियर 48 जना लिन्छ, हजारौँ मान्छेहरूलाई अहिले पढाइराखेको छ भने यति क्षमता विकास भएको नगरपालिकाले विदेशीसँग हात थाप्नु हाम्रो इज्जतको कुरा होइन भनेर यसरी सम्झाउँदै अहिले लगातार जनतासँग साथ लिँदै काम गर्दै जाँदा 171वटा सम्पदाहरू बन्यो। एक पैसा विदेशीको पैसा छैन। त्यहाँका जनताले लाख होइन, एउटै सम्पदामा 1 करोडभन्दा बढी लगानी गरेको पनि इतिहास छ। सबै किताबहरू प्रकाशित गरेर अख्तियारदेखि लिएर सारा क्षेत्रमा हामी पठाउने गरेका छौँ। पारदर्शिताको नमुनाको रूपमा हामीले त्यो सार्वजनिक गरेका छौँ। यो हिसाबले भन्दा मन्दिर, पार्टी, मन्दिर मात्रै 38वटा, पार्टी 66वटा, देउछे 10वटा, ढोका 4वटा, पोखरी 12वटा, सतल 9वटा, ढुङ्गेडाँडा 9वटा, अन्य सम्पदाहरू गरेर 171वटा सम्पदाहरू सम्पन्न गरेका छन्। दर्जनौँ सम्पदाहरू अहिले जनताकै सहयोगमा त्यो काम भइरहेको छ। ठेक्का दिने पक्षमा हामी छैनौँ। धेरैपटक त्यहाँ हाम्रो महालेखा परीक्षकसँग पनि उहाँहरूसँग पनि छलफल भयो, विवाद भयो। हामीले भन्यौँ हामीलाई जति त्यो थाहा हुँदैन, ठेकेदारले त नाफाको निम्ति काम गर्छन्, हामी हाम्रो सम्पदा बचाउन चाहन्छौँ, उसलाई ऐतिहासिक महत्त्वको विषयमा, सांस्कृतिक महत्त्वको विषयमा थाहा हुँदैन र हरेक वर्ष त्यसरी विवाद गर्दै यो वर्ष बल्ल ल ठिकै छ, अब तपाईँहरूले त्यो सम्पदा ठेकामा नदिने नीति राम्रै रहेछ भनेर सबै हेर्छ। यो वर्षदेखि त्यो चाहिँ राम्रो गर्नुभएको छ। यसरी सम्पदा पुनर्निर्माणको काम पनि भक्तपुर नगरपालिकाले जनताकै साथ र सहयोगमा आत्मनिर्भर भएर काम गरिरहेको मैले जानकारी गराएँ। त्यसपछि अर्को कुरा के छ भने त्यहाँ हाम्रो अमूर्त सम्पदाहरू पनि धेरै छन्। बाजा गुरुहरू हुन्छ नि त्यहाँ, सांस्कृतिक सम्पदा, त्यसलाई प्रतियोगिता प्रशिक्षण दिने त्यस्ता सबै कामहरू गर्दै अहिलेसम्म गुरुहरूको सम्मान गर्ने काम गरिरहेका छौँ भने अरू फोहोर मैलाको व्यवस्थापन सबैको समस्याको विषय कुहिने र नकुहिने हरेक दिन बिहानै 5 बजीदेखि सङ्कलन गर्छौँ। कुहिने जति मल बनाएर किसानहरूलाई वितरण गर्छौँ, नकुहिने जति फेरि रिसाइक्लिङमा पठाइदिन्छौँ। त्यो सबै त्यसलाई पनि पैसाकै रूपमा हामीले काम गरिरहेका छौँ। त्यो पैसा अहिले फोहोर समस्या भन्दा पनि हाम्रो भक्तपुर नगरपालिका एउटा आयको स्रोत बन्दैछ। यो एउटा पनि हाम्रो निम्ति तपाईँको जानकारी। नत्र सिस्टोरको कुरा त्यहाँ फोहोर हुन रोक्ने बित्तिकै बन्द हुने बित्तिकै यो काठ्माण्डौ उपत्यका नै बन्द हुने। तर तपाईँले कहिले भक्तपुरको नाम सुन्नुभएको छैन होला, किनभने हामी आफैले त्यसको व्यवस्थापन गरिरहेका छौँ। अर्को एउटा तपाईँले जानकारी गरेर यो सुशासनकै कुराहरू यो अन्तर सम्बन्धसँग पनि सम्बन्धित छ। जनसहभागितामा हामीले विकास निर्माणका कामहरू गरिरहेका छौँ। उपभोक्ता समिति मार्फत आर्थिक अनुशासन, मितव्ययिता तथा पारदर्शिताको रूपमा हामीले काम गऱ्यौँ। त्यस्तै गरिकन भ्रष्टाचार शून्यतामा हामीले झार्ने कोसिस गऱ्यौँ। जनतालाई सुसूचित पार्नको निम्ति भने सञ्चार माध्यमहरू हामीले बनायौँ। पहिलो हाम्रो मासिक भक्तपुर भन्ने छ, त्यसपछि पाक्षिक ख्वपपो भन्ने छ, ख्वप टेलिभिजन छ, त्यसपछि अनलाइन पत्रिका, दैनिक अनलाइन पत्रिका छ, फेसबुक पत्रिका छ, अनि भक्तपुर खबर.com भन्ने त्यो अनलाइन पत्रिका मार्फत हामी सार्वजनिक गर्छौँ। हरेक दिनको सारा खर्च आम्दानीको बेहोरा त्यसमा हामीले प्रसारण गरिरहेका हुन्छौँ। जनतालाई सुसूचित गर्ने काम पनि हामीले गरिरहेका छौँ। जनताको गुनासो सुन्ने काम पनि हामीले गरिरहेका हुन्छौँ। त्यसैमा कमेन्टहरू आउँछन्, त्यसको तत्कालै जवाफ दिने सिस्टमले नै हामी त्यो गर्ने गरिरहेका छौँ। मुख्य कुरा भनेको आत्मनिर्भरतालाई हामीले जोड दियौँ। अरूको पैसा सरकारको केन्द्रको मुख नताकौँ है भनेर आफ्नै बलबुतामा उभिने कोसिस गरौँ। भक्तपुर नगरपालिकाको आन्तरिक स्रोत, आफ्नै स्रोत भनेको अहिले 65 करोड छ, त्यसको आधारमा अहिले काम गरिरहेका छौँ। अनि समाजवाद उन्मुख काम गर्नको निम्ति भनेर हामीले जोड दियौँ। संविधानले देखाएको ऐन कानुनहरूमा अहिले 71वटा ऐन कानुनहरू हामीले बनाइसकेका छौँ। ऐन नियम विनियम कार्यविधि निर्देशिका समेत गरेर पहिलो वर्ष हामीले ऐन कानुन निर्माणमै ध्यान दियौँ। कतिले भन्यो प्रदेशसँग बाजियो भने, सङ्घसँग बाजियो भने के हुन्छ भन्दा बाज्यो भने त्यो बेला खारेज होस्, तर बनाऊ भनेर सङ्घ र प्रदेश अहिलेसम्म कानुन बनाएर सुरुमै कानुन बनाउँदाखेरिको फाइदा के हो भने बाटो बनाइसकेपछि त हाम्रो जे कुरा पनि भयो नि, त्यो हिसाबले मजाले अहिले काम भइरहेको हामीले देखेका छौँ। र एनजिओ आइएनजिओहरू हामीले निषेध त नभनौँ, हामीले स्वीकृति चाहिँ त्यसरी दिएका छैनौँ, यो पनि जानकारी गरौँ।
स्वागत गरेका छैन, स्वागत गरेको छैन।
हजुर, हामीले छलफल स्वागत गरेका छैनौँ, त्यसरी हामी अगाडि बढेका छौँ। र जनता केन्द्रित गतिविधि गर्दै जाँदा थुप्रै चुनौतीहरू हामीले बेहोर्नु परेको छ। म बुँदागत रूपमा भन्छु, जिम्मेवार व्यक्तिहरूबाट नै प्रदेश र स्थानीय तह भनेको सङ्घको इकाइहरू हुन् भनेर आउँछन्, अभिव्यक्तिहरू आउँछ। यो हाम्रो निम्ति ठुलो खतरा चुनौतीको विषय छ। जिल्ला समन्वय समितिको आवश्यक छैन, आवश्यकै छैन, तर जिल्ला समन्वय समिति हुँदाखेरिको अलमल हामीले भोगिरहेका छौँ। विभिन्न तहका इकाइहरू भनेर शिक्षा, स्वास्थ्य, कृषि, पशु जस्ता लगायतका प्रदेशको पनि संरचना छ, केन्द्रको पनि छ, स्थानीयको पनि छ। त्यो आवश्यक छैन, त्यो खारेज गर्नुपर्ने। 2-4 लाखको योजना पनि सङ्घ र प्रदेशले राख्नु त्यो अर्को चुनौतीको रूपमा हामीले देखेका छौँ। सशर्त बजेट बढाउँदै लगाएर सामान्यकरण बजेट घटाउँदै लगेको छ, जुन उल्टो भएको छ। पुराना ऐन कानुनहरू खारेज नगर्दाखेरिको समस्या हामी सबैले भोगिरहेकै छौँ। त्यस्तै गरेर स्थानीय तहलाई कर्मचारीको भर्नाको अधिकार नदिनु सबभन्दा समस्याको विषय छ। अहिले भक्तपुर नगरपालिकाले एकदमै बेहोरिरहेको समस्या भनेको स्थानीय कर्मचारीहरू नहुनु नै हो। किनभने 55 सालको ऐनले त व्यवस्था गरेको थिएन, कार्यकारी अधिकृतदेखि बाहेक सबै कुराहरू कर्मचारी भर्नादेखि लिएर सबै कुरा स्थानीय तहलाई दियो। तर नयाँ संविधान आइसकेपछि त्यो सबै अधिकार खोसेर प्रदेशमा लगेको छ। त्यो हामीले चुनौतीको रूपमा लिएका छौँ। त्यस्तै गरिकन सम्पदा संरक्षणमा राज्यको ध्यान पुगेन। हामीलाई काठ मात्रै सरकारी दरमा दिनुहोस् भन्दा पनि सरकारले व्यवस्था गरिदिएन। सरकारी पैसा अहिले हामीले 5-6 हजार प्रति क्युबिक किन्नुपर्छ, सरकारी रेटमा 2800 किन्नुपर्छ। सरकारी रेटमा हामी पैसा तिर्छौँ भने 25 लाख पैसा तिरेको 7 वर्षपछि भर्खर अहिले आयो पैसा, काठ आयो, जबकि त्यो पैसा त्यही राखेर अर्को दनादन हामीले काम गऱ्यौँ। यो समस्या हामीले भोगिरहेका छौँ भने युवाहरूलाई रोजगारी दिनुपर्छ भनेर थुप्रै खालका रोजगारीमूलक तालिमहरू, कुक तालिम, हेयर कटिङ, सिलाइ, प्लम्बिङ, इलेक्ट्रिसियन, कम्प्युटर, घर जग्गा नापजाँच, डकर्मी सिकर्मी लगायतका तालिमहरू दिन्छौँ। तिनीहरू सबैलाई हामी 5 लाखसम्म युवा उद्यमशीलता ऋण भनेर ऋण पनि दिन्छौँ, शैक्षिक ऋण दिन्छौँ, युवाहरूको लागि ऋण दिन्छौँ। र यसरी भक्तपुर नगरपालिकाले यो कानुनले दिएको अधिकारभित्र रहेर युवाहरूलाई परिचालन गर्ने, आत्मनिर्भर बनाउने, शिक्षा पनि, श्रम पनि र सँगसँगै रोजगारी पनि दिने उद्देश्यले काम गरिरहेको छ भने सबैलाई स्वस्थ बनाउनको निम्ति भनेर भक्तपुर नगरपालिकाले खेलकुदमा पनि त्यत्तिकै जोड दिइरहेको छ। प्रत्येक नागरिक ठाउँ ठाउँमा जहाँसुकै जुनसुकै बेला त्यहाँ नागरिकलाई फुर्सद हुने बित्तिकै जिम भन्छौँ नि हामी, व्यायामशालाहरू ठाउँ ठाउँमा 30 ठाउँमा राखिदिएका छौँ। भक्तपुर सानो नगरपालिका, तर जुनसुकै बेला पनि गएर खेल्न मिल्ने गरी व्यायामशालाहरू राखिदिएका छौँ। हरेक वर्ष अन्तर्नगर खेलकुद प्रतियोगिता, हरेक वर्ष अन्तर्विद्यालय खेलकुद प्रतियोगिता, यो वर्ष अस्ति भर्खरै सम्पन्न खेलकुद प्रतियोगितामा खेलाडीहरू मात्रै 3457 जना खेलाडीहरू, 82वटा विद्यालयको सहभागिता। यसरी धेरै मान्छेहरूले परिचालन गर्ने काम पनि गरिएको छ भने स्कुल स्कुलमा खेलाडी प्रशिक्षक, खेलकुदका प्रशिक्षकहरू राख्नेदेखि लिएर वडा वडामा त्यसरी विभिन्न खालका खेल प्रशिक्षणका कबडहरू बनाउने काम पनि नगरपालिकाले गरिरहेको छ। यसरी भक्तपुर नगरपालिकाले एउटा जुन संविधानले कल्पना गरेको हो, आफ्नो परिधिभित्र, संविधान र कानुनको परिधिभित्र रहेर यी कामहरू गरिरहेको मैले जानकारी गराएँ। र जहाँसम्म अन्तर सम्बन्धको कुरा छ, समस्या विशेष सहकारी समन्वय भनेको अत्यन्त महत्त्वपूर्ण विषय हो, तर त्यो चाहिँ हुन सकिरहेको छैन। निर्देश दिने, आदेश दिने, मानिलिउँ प्रदेश र सङ्घको लागि स्थानीय तह भनेको आदेश पालक मात्रै हुन्, यो गलत धारणा केन्द्रमा बसेको छ। त्यसैले संघीयता कानुनको पानामा, संविधानको पानामा आए पनि सिंहदरबारमा बस्ने नेता र मन्त्रीहरूको दिमागमा, चिन्तनमा संघीयता आएको छैन। त्यो परिवर्तन नभएसम्म संघीयता शब्दमा के मात्रै सीमित हुनेछ, साँचो अर्थमा व्यवहारिक केन्द्रित हुन सक्ने छैन। त्यसैले समन्वय सहकार्यको आवश्यकता छ, त्यसको अत्यन्त अभाव हामीले खपिराखेको छ। मैले यति राखेँ, अरू केही छ भने हस् हस् धन्यवाद।
मेयर साहबलाई अहिले नरोकिकन एउटा विषय मेयर साहबले जोडिदिनु भयो भने त्यो 2 मिनट मात्रैमा, यद्यपि हजुरले 20 मिनट समय त लिनु भएको छ।
ठिक छ, हुन्छ, हस् हस्,
मैले भन्न खोजेको यो हजुरकोमा प्रशासन बस्न किन उत्प्रेरित हुन्छ, प्रशासनले हजुरलाई कसरी सहयोग गरिरहेको छ र यो कुराहरू गर्न सम्भव भइरहेको छ?
एकदम एकदम। भक्तपुर नगरपालिका पहिलो मैले भने त्यहाँ आर्थिक रूपमा अनियमितता भन्ने हुँदैन। त्यसपछि सबै कर्मचारीहरू एकमनको एकता भन्छ नि, जनप्रतिनिधिहरू र कर्मचारीहरू एक दिक्का भएर काम गरिरहेको ठाउँ हो त्यो। 10 वर्ष अझ 15 वर्षसम्म जनप्रतिनिधि नहुँदाखेरि पनि त्यति प्रभावित नभएको ठाउँ। कर्मचारीहरूलाई हामीले यसरी नै छलफल गर्छौँ, हरेक कुराहरू पारदर्शी भएकोले सायद त्यसमा सन्तुष्ट भएको हुनुपर्छ। सबै कुरा सबैले थाहा भइरहेको हुन्छ नि, एकले अर्कोलाई सहयोग गर्नुपर्छ भन्ने भावना छ। जुनसुकै प्रमुख प्रशासकीय अधिकारी आउनुभए पनि हामी सबै कुराहरू पहिले नै दिन्छौँ, हामीले गरेका कामहरूको विवरणहरू दिन्छौँ। हरेक दिनको हरेक योजनाको पैसा कति पैसा खर्च भयो, हामीले चिया खाएको पैसा पनि सार्वजनिक हुन्छ नि भनेर हामी भन्छौँ। मालिकाका सरहरूलाई पनि हामी त्यही भन्छौँ, तपाईँहरूले खानुभएको चियाको समेत सार्वजनिक हुने ठाउँ हो है, यो कुरा तपाईँहरूले नबिर्सनु है। यसमा सबै कुराहरू हामी देखाइराखेका हुन्छौँ। सम्भवतः यो पारदर्शिता नै हुनुपर्छ भन्ने मलाई लाग्छ पहिलो कुरा। त्यसपछि सबै कर्मचारी समयमा आउने, जस्तो कि कहिलेकाहीँ विभिन्न हिसाबले चेक आउँछ नि, त्यहाँ छर्के त्यस्तो पर्यो भन्ने कुरा सायद तपाईँहरूले सुन्नु भएन होला, त्यो कुराहरू हुन्छ। हरेक कर्मचारी ठिक टाइममा आउने, कोही कसैले केही गरिकन ढिलो आयो केही गर्यो भने त्यो आलोचना हुने, एउटा स्पष्टीकरण मौखिकै भए पनि त्यो एउटा चलनको त्यहाँ बन्दोबस्त छ। दबाबमा कुनै किसिमको काम नगराउनु। पहिलो यस्तो गर्नुहोस्, कानुनमा के छ भने हामीले सोध्ने गर्छौँ प्रमुख प्रशासकीय अधिकृतज्यूहरूसँग, कानुनले मिल्छ कि मिल्दैन, कानुनले मिल्दैन भने त्यो कानुनको बुँदा तपाईँले देखाइदिनु, हामीलाई त सबै कुरा थाहा हुँदैन। यी सबै कुरा देखाइसकेपछि उहाँहरूले कानुनको पाना चाहिँ त्यो जुन निवेदन हामीसँग आएको त्यो निवेदनको साथमा कानुनको पाना पठाइदिनुहुन्छ अथवा अन्डरलाइन गरेर पठाइदिनुहुन्छ। त्यसपछि हुन्छ या हुँदैन हामी निर्णय गर्छौँ। कुनै पनि काम ल यस्तो गर्नुहोस् भनेर व्यक्तिगत स्वार्थ, हाम्रो कुनै नगरपालिकाको मात्रै हितमा होइन कि यो कानुनलाई पनि ध्यानमा राखेर हामी काम गर्ने गर्छौँ। सम्भवतः यस्तै कारणले हुनुपर्छ अहिलेसम्म आउनुभएका कोही पनि प्रमुख प्रशासकीय अधिकृतज्यूहरूसँग हाम्रो कुनै किसिमको त्यस्तो अलमल भएको छैन। मजाले उहाँले सहयोग गर्नुहुन्छ। अहिले पनि हाम्रो बसन्तजी आएको र पछि 26 महिनै भइसकेको छ, अब बस्नुहुन्छ मजाले, कुनै आपत्तिको विषय छैन। हामी जो आए पनि हामीले सहयोग गर्नुपर्छ है, यो जनताको निम्ति हो। मलाई अप्ठ्यारो पर्ने होइन कि यहाँको म एक दिन ढिलो भयो केही भयो भने जनतालाई अप्ठ्यारो पर्छ। म एक दिन निस्कनु, एकछिन निस्कनु पनि म कसैलाई जिम्मेवारी दिएर आउँछु यस्तो ठाउँ भनेपछि कहिले पनि उहाँले पनि अफिस त्यसरी छोड्नुहुन्न। हामी यसरी काम गरिरहेको हुँदा सायद त्यहाँको प्रशासनले पनि सहयोग, प्रमुख प्रशासकीय जनप्रतिनिधि नीति निर्माता भयो, कार्यान्वयनकर्ता र कर्मचारी साथीहरू नै हुनुहुन्छ। एउटा पक्षले मात्रै काम गरेर त सम्भव हुँदैन, सबैको एक दिशा भएको कारणले गर्दा पनि सायद यो कुरा समस्या नभएको हुनसक्छ। म यति भने हस्, धन्यवाद।